Nepalnews.com. News from Nepal as it happens.
Nepali Congress र नेकपा एमालेका शीर्ष नेताहरूबीच सरकार सञ्चालन, सरकारको न्यूनतम साझा कार्यक्रम कार्यान्वयन लगायतका विषयमा छलफल भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बसेको बैठकमा सरकार सञ्चालन, सरकारले घोषणा गरेका न्यूनतम साझा कार्यक्रम कार्यान्वयन, संवैधानिक निकायमा रिक्त रहेका पदपूर्ति, राजदूत नियुक्ति र संविधान सभा व्यवस्थापिका संसद अन्तर्गतका विभिन्न समितिमा सभापति चयन लगायतका विषयमा छलफल भएको बताइएको छ। दुई दलका शीर्ष नेताहरू बीचको छलफलमा संविधान सभा र व्यवस्थापिका संसदको समितिका सभापति सहमतिमै चयन गर्ने विषयमा कुराकानी भएको थियो। आइतबार दुवै दलको संसदीय दलको बैठकमा सरकारको काम कारवाहीको विषयलाई लिएर दुवै दलका सभासदहरूले असन्तुष्टि व्यक्त गरेपछि आज दुई दलको संयुक्त बैठक बसेको हो। बैठकमा नेपाली काङ्ग्रेसबाट प्रधानमन्त्री सुशील कोइराला, सञ्चार मन्त्री मिनेन्द्र रिजाल लगायत सहभागी हुनुहुन्थ्यो भने नेकपा एमालेबाट पार्टी अध्यक्ष झलनाथ खनाल, माधव कुमार नेपाल लगायतको सहभागिता रहेको थियो। सत्ता साझेदार नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार सञ्चालन लगायत अन्य विषयमा भएको बैठक सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.